किनभने तपाईँले नै आजको दिन सिर्जनुभयो, आजको दिन हामीलाई दिनुभएको छ। अनि तपाईँको वचनले भन्दछ, जबसम्म तिमीहरूसँग आजको दिन छ, तबसम्म तिमीहरू आफ्ना परमेश्वरको प्रशंसा गर्नु। अनि तिमीहरूलाई आजको दिन
आज मिति 2082 साल 5 महिना 21 गतेको दिनमा होरेब मण्डलीबाट आयोजित भएको Tea and Coffee Gospel Worship कार्यक्रममा चाहिँ
उत्पत्ति 1:1। आदिमा परमेश्वरले आकाश र पृथ्वी सिर्जनुभयो। उत्पत्ति 1:1। यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एक पुत्र मात्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। Romans 10:13. Who call the name of the Lord will be saved. Amen.
अनि विभिन्न कामहरूमा रहँदा रहँदै पनि यो निमन्त्रणालाई स्वीकार गर्नुभयो र तपाईँको हृदयमा परमेश्वरले यहाँ आउने त्यो हृदय बनाइदिनु भयो। साँच्चै नै तपाईँ हामी यहाँ भित्र छौँ, यहाँबाट फर्केर जाँदा रित्तै जाने छैनौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुहुनेछ। मानिस यस्तो प्राणी छ, हामीलाई सबैभन्दा बढी ठुलो चिन्ता भविष्यको छ।
अहिले पनि हाम्रो मनमा यहाँ हामी बसे तापनि घरको याद आइरहेको होला, चिन्ता लागिरहेको हुनसक्छ। एकछिनपछि के गर्ने भन्ने कुराको हामीलाई चिन्ता लागिरहेको हुनसक्छ। हामी यति धेरै चिन्तित हुन्छौँ कि कहिलेकाहीँ चिन्ताले गर्दाखेरि खाना खानै बिर्सिन्छौँ। यति धेरै चिन्ता लाग्छ कि हामीलाई के गर्ने भन्ने कुरै बिर्सिन्छौँ। र यही चिन्ताले हामीलाई एकदमै चिन्तित हुँदै जाँदाखेरि हामीलाई के हुन्छ भने फ्रस्ट्रेसन, डिप्रेसन भन्ने कुराहरू पनि हाम्रो जीवनमा भइरहेको हुन्छ। अनि हाम्रो चिन्ता चाहिँ भविष्यको लागि छ। भोलि म बिरामी भयो भने कसले मलाई हेर्ने, भोलि मैले दुःख पाएँ भने कसले मलाई हेर्ने, अथवा परिवार भएको व्यक्तिहरूले चाहिँ मेरो छोराछोरीहरूलाई कस्तो शिक्षा दिने, भोलि बिरामी भयो भने स्वास्थ्यको बारेमा चिन्ता हुन्छ हामीलाई, बालबच्चालाई पालन पोषणको चिन्ता हुन्छ, कसरी बालबच्चालाई पालन पोषण गर्ने, कसरी स्कुलहरूमा फीहरू तिर्ने, अनि कसरी लगाउने, कसरी खुवाउने, यी कुराहरूको चिन्ता हामीलाई धेरै नै हुन्छ। अनि यही चिन्ता, दुःख, फिक्रीले गर्दा हामी हरेक दिन बिहान उठेदेखि बेलुकासम्म जतिसुकै शरीर थाके तापनि अगाडि जब बालबच्चा आफ्नो जिम्मेवारी गर्छौँ त्यसपछि हामीलाई के हुन्छ भने हामीले त्यो कुरालाई सम्झिँदैनौँ। हामी यही भविष्य बनाउनुपर्छ भनेर हिँडिरहेको हुन्छौँ। यति मात्र होइन, कति मान्छेलाई हामीलाई अहिले घर घरमा अहिले इन्सुरेन्स पनि गराउँछ नि त। तपाईँ भोलि मरिहाल्नुभयो भने, तपाईँ अपाङ्ग भयो भने के गर्नुहुन्छ, त्यस कारण इन्सुरेन्स गर्नुहोस् भन्छ। अनि हामी इन्सुरेन्स पनि गर्छौँ, किनभने भोलि मर्दैछौँ कि, भोलि केही अपाङ्गता हुँदैछौँ कि भनेर हामी यसरी सोच्दछौँ। अनि सोच्नु पनि पर्छ, तर यी सोचेका कुराहरूले कति पुग्छ कति पुग्दैन। अनि पुगेन भने हामीलाई फेरि डिप्रेसन, फ्रस्ट्रेसन हुन्छ। अनि त्यसरी नपुग्दै गएपछि रक्सी खान थाल्छौँ, पुग्न छोडिसकेपछि हामी झगडा गर्न थाल्दछौँ, पुग्न छोड्यो भने हामी विभिन्न कुलतहरूमा लाग्दछौँ। यो चाहिँ हाम्रो समस्या छ। अनि हामीलाई के भने शिक्षाको लागि, स्वास्थ्यको लागि, हाम्रो बालबच्चाहरू है अब उमेर पुगेछ भने बिहाबारी गराउनको लागि, यी यस्ता कुराहरूलाई हामी लिएर धेरै नै हामी के गर्छौँ भन्दाखेरि सबै कुराको अन्त्य चाहिँ के भने पैसा कमाउनतर्फ लाग्छौँ। हामी सबैजनालाई पैसा कमाउनु सबैलाई मन लाग्छ, पैसा कमाउनु। कसैले पैसा राम्रो तरिकाले कमाउँछ, मेहनत गरेर थोरै थोरै जम्मा गरेर गर्छ भने कसैले चाहिँ गलत बाटो, गलत कुराहरूमा, गलत सङ्गतमा लागेर पैसा कमाउनतर्फ लाग्दछन्। र गलत कुरा र गलत सङ्गतमा लाग्दै गर्दा के भन्दाखेरि धेरै धन सम्पत्ति गुमाइसकेको हुन्छ, थाहा हुँदैन। अनि त्यसले पनि फेरि हामीलाई के हुन्छ, टेन्सन हुन्छ। अनि हाम्रो जीवन यत्तिकै बित्छ, अनि थाहै नपाइकन कुन बेलामा रोग, ठुल्ठुला रोग लागिसकेको हुन्छ, कुन बेला हामी मर्छौँ थाहा छैन। अनि हामीले यसरी यही शरीरका लागि, हाम्रै छोराछोरीको लागि हामीले यति धेरै मेहनत गर्दा गर्दै के हामीले यी प्राप्त गरेका सबै थोकले के मेरो जीवन सुरक्षित छ त? आज प्रश्न यो छ। हामीले आफूलाई सोच्नुपर्छ, के म आज सुरक्षित छु? आज मानिसहरू सबैले गर्ने हरेक मेहनतहरू आफ्नो ठाउँमा छ। अर्को मान्छेले सोधेको के भने बुढेसकालमा गएर के गरौँला, धर्म कर्म गरौँला, एउटा कुरा हुन्छ। अनि हामी सबैलाई भन्छ म मऱ्यो भने कहाँ पुग्ने होला, के हुने होला, यो पनि हाम्रो एउटा चिन्ताको विषय छ। अनि आज हामी यही चिन्ता र फिक्री हाम्रो बिचमा वरिपरि हुँदाखेरि हामीले बहुमूल्य कुराहरू, एकदम महत्त्वपूर्ण कुराहरू बिर्सिरहेका छौँ। हाँस्न बिर्सिन्छौँ, जिउन बिर्सिन्छौँ, परिवारसँग सम्बन्ध बनाउने कुराहरू बिर्सिन्छौँ। हामी यसरी बिर्सिरहेका छौँ। अनि आजको संसार झन् के छ भने मोबाइल छ है, हामी सबैसँग हात हातमा मोबाइल छ। अनि अहिले 2-4 दिन भयो इन्टरनेट अलिकति चलेको छैन। हामीमा इन्टरनेट हुन थाल्यो भने हामी घर परिवारसँग कुरा गर्न पनि भ्याउँदैनौँ, किनभने कुनामा एकजना छोरा एकातिर, छोरी एकातिर, आमा बाउ एकातिर, अनि सबैजना व्यस्त हुन्छ। केमा व्यस्त? मोबाइल हेर्नमा व्यस्त हुन्छ है। अनि यसरी हामी मोबाइल हेर्दै चाहिने नचाहिने कुराहरू हामी मोबाइलमा गर्न थाल्छौँ। अनि चाहिने नचाहिने सम्बन्धका आफूलाई आवश्यक नपर्ने मान्छेहरूसँग बढी कुरा गर्न थाल्छौँ, घुलमिल हुन थाल्छौँ। अनि हाम्रो भएका सम्बन्धहरू बिगार्दै हामी अर्को ठाउँतिर पुगिरहेको हुन्छौँ। अनि यसरी चाहिँ मानिसलाई एक्लो बनाइरहेको छ। अनि मानिस एक्लिँदै एक्लिँदै गएपछि यति समय एक्लो भएको छ कि आज यो एक्लोपनले मानिसलाई यति एक्लोपन बनायो। अनि यो संसार आधुनिकताले गर्दाखेरि मानिसहरू एउटै देशमा, एउटै ठाउँमा, एउटै घरभित्र पनि बसेको पाउँदैनौँ। कमाउनको लागि विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा जानुपर्दछ। अनि म रिसेन्टली भर्खर गाउँघरतिर घुमेर आएको थिएँ। अनि त्यहाँ देख्दा साह्रै बुढाबुढी मान्छेहरू मात्र हुनुहुन्छ। बिरामी पऱ्यो भने हेरिदिने मान्छे नै छैन, तातो पानी तताएर दिने मान्छे नै छैन। तर पनि उहाँहरू मिठो मुस्कान लिएर हाँसिराख्नु भएको थियो, हामीलाई स्वागत गर्नुभयो। अनि कहिलेकाहीँ एकदम गाह्रो भएको छ गाउँघरतिर जाँदाखेरि बुढाबुढी मान्छेहरूले खाना बनाएर खुवाउनुहुन्छ।
बुझ्नुपर्दछ है। अनि धन्यवाद दिने क्रममा अनि हामीलाई यस ठाउँ है जुटाइदिनु हुने हाम्रो क्वालिटी फुडल्यान्डको सम्पूर्ण साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको यसरी हाम्रो निम्ति यसरी असल ठाउँ जुटाइदिनु भयो, यसरी डेकोरेसन गरेर टेबलहरू मिलाइदिनु भयो, साथसाथै मिठो चिया खुवाउनु भयो र साथसाथै यस प्रोग्रामपछि मिठो हामीलाई लन्च पनि खुवाउनु हुनेछ। उहाँको टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ अगाडि आउनको लागि क्रिस्चियन मात्र हुनुपर्छ भन्ने छैन, क्रिस्चियन नहुँदा पनि हुन्छ। मण्डली गएको मान्छे नै हुनुपर्छ भन्ने छैन, मण्डली नगएको मान्छे पनि आउन सकिन्छ यहाँनिर है। तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। यहाँ चर्च जाने मान्छेहरूको लागि मात्र भनेर खोजेको होइन यो, सबैको लागि। परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्। यहाँ तपाईँको वचन सुनिरहेका जति पनि तपाईँका जनहरू छ, तपाईँ प्रेम गर्न चाहनुहुन्छ, तपाईँ प्रत्येक कुरा प्रेम दिन चाहनुहुन्छ। भर्खर यहाँ अगाडि खडा हुनुभएको छ छैन थाहा छैन, तर परमेश्वर तपाईँले सहायता गर्नुहोस्। परमेश्वर तपाईँले अगुवाई गर्नुहोस्। हामी अगुवाहरू आउन प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँको कृपा राख्नुहोस्। आज तपाईँको मुहार खोज्नको लागि, आज तपाईँसँग सहारा माग्नको लागि, आफ्ना कुराहरू तपाईँको सामनेमा राख्नको लागि अनि तपाईँको शक्ति चाख्नको लागि अगाडि आउनुभएको छ। सहायता गर्नुहोस्। तपाईँ नै स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको छुवाई, तपाईँको उपस्थिति हरेकको जीवनमा राखिदिनुहोस्। कतिजनालाई प्रभुको आवश्यक छ, प्रभु तपाईँले गर्नुहुन्छ। हरेक आशिषहरू रगतको दाबी गर्दछौँ प्रभु, अनि तपाईँले सहायता गर्नुहोस्। कतिजनाको हृदय एक्लो भएको छ, त्यो हृदयलाई सहायता दिनु। कतिजनालाई सहारा चाहिएको छ, सहारा दिनुहोस् प्रभु। तपाईँले भन्नुहुन्छ, म तँलाई टुवा छोड्ने छैन, म तेरो हात समातेर हिँडाउने छु भन्नुभएको छ। प्रभु हिँडाउनुहोस्। त्यो घरले आफैले आफ्नो बालकलाई छोड्न सक्छ, तर तपाईँले छोड्नुहुन्न। प्रभु यहाँनिर तपाईँले छुनुहोस्, तपाईँको जुन उपस्थिति होस् अनि परमेश्वर तपाईँसँग प्रीति गर्नुहोस्। अन्धकारको शक्तिलाई हट्नको लागि आज्ञा गर्दछौँ येशू तपाईँको नाउँमा। तपाईँको छुटकारा र चङ्गाइ यहाँ दिनुहोस् प्रभु। कतिजना शरीर घुँडा दुखेको होला, कति विभिन्न रोगहरूमा समस्या हुनुहुन्छ, प्रभु तपाईँले त्यो रोगहरूबाट निको हुनको लागि सहायता दिनुहोस्। उहाँले खाइरहेको औषधिहरूबाट अनि उहाँहरूले खाने कुराहरूबाट अनि उहाँले गर्ने विश्रामको कुराहरूबाट प्रभु तपाईँले त्यसबाट तपाईँले चङ्गाइ दिनुहोस् भनेर बिन्ती गर्दछौँ। प्रभु धन्यवाद। यहाँ अगाडि आउनुभएकाहरूको लागि हामी प्रार्थना गर्छौँ। जतिजना तपाईँको जनहरू आउनुभएको छ विश्वासमा, अनि प्रभु हामीलाई थाहा छ विश्वासमा नै तपाईँले निको बनाउनुहुन्छ, विश्वासमा नै छुटकारा दिनुहुन्छ, विश्वासमा नै मुक्ति दिनुहुन्छ, विश्वासद्वारा नै पापहरूबाट क्षमा गर्नुहुन्छ, अनि विश्वासद्वारा नै प्रभु तपाईँले कमजोर शरीरलाई बल दिनुहुन्छ अनि तागत दिनुहुन्छ। प्रभु त्यो ज्वलन्त उदाहरणहरू हामीले हाम्रो जीवनमा देखेका छौँ। प्रभु हामी विश्वास।